सट्ट सरेर यसरी सर्छ है, सट्ट सरेर खोल्छ है। देख्न सक्नुहुनेछ। हेर्नु न आमा, कस्तो नाइस छ हौ, कस्तो नाइस छ।
गर्ने होला होइन।
यो खोलहरू त जाने पैसा नै जाने पैसा नै यस्तो लाग्छ त यहाँ के अरे को यहाँ फाल्ने यस्तो। मासु र आलुमा यहाँ झोल हालेको सुकी नै छ क्या। सो अनि म चाहिँ लाइभ बसिरहेको छु, अर्कोले सुरु गरिसक्यो खानुको लागि। अनि मैले यता गरेपछि त्यो पछाडि सेभ हुन्छ नि त, भिजेको छैन नि फेरि।
छैन भिजेको। I am safe in the right.
त्यस्तो नभन न। Hello everyone, welcome and welcome back to my channel Dice Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि फेरि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरू सामु है। अनि आजको भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नु, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ अवश्य पनि। म चाहिँ बिहान उठिसकेको छु, घाम यस्तो लागिरहेको छ, आमामामामा हेर्नु न यस्तो घाम लागिरहेको छ साथीहरू है। टक्क म चाहिँ मुखसुख धुनको लागि यहाँ ब्रस सबै रेडी गरिसकेको छु, मुखसुख धुन्छु। अनि आज अब कहाँ जान्छु के गर्छु भन्दाखेरि मेरो बाइकमा थोरै चाहिँ मैले स्टिकर टाल्नु पर्ने छ होइन। अब त्यहाँ टक्कै त युट्युबको टक्क चिन्ह भएको चाहिँ टाल्नु भनेर सोचिरहेको छु म, किनभने चिनाउनु पऱ्यो नि त होइन, यो युट्युबर है भनेर छास चिनाउनु परेन। तल किचन जान्छु, खानासाना खान्छु अनि त्यही हो, रेडी हुनु पऱ्यो। अनि हिजोको भिडियो हेर्नु भएको छैन, हेर्नु भएको छैन, ठिक छ हेर्नु भएको छैन भने गएर हेरेर आउँदा हुन्छ साथीहरू है। अनि अहिले चाहिँ टक्क म चाहिँ कहाँ जानुपर्ने छ भन्दा ए भिडियो हेर्दै गर्नु तपाईँहरूले थाहा भइहाल्नुहुनेछ है। जब मुख सुख धुन्छु, फ्रेस हुन्छ, त्यसपछि भेट्नुपर्छ है त। मैले के सोचेँ भने साथीहरू, मेरो बाइकको काम फाल्टो छँदैछ, स्टिकर सिस्टिकर टाल्नु, तर मलाई के लाग्यो भने यो भित्र देख्नुहुन्छ यस्तो नराम्रो भइरहेको छ नि गत्ती नपति है, कस्तो फोहोर भइरहेछ क्या, हो किन भन त। ए मैले चाहिँ सोचेँ यहाँ चाहिँ म आज रङ गर्छु है, किनभने दसैँ पनि आइरहेको छैन, यस्तो फोहोर पनि भइरहेको छ भित्र हेर्दा। आज म यसमा चाहिँ रङ गर्छु, म फटाफट खानासाना खाएर रङ किन्न गइहाल्छु। हे गाइस, JW8 चाहिँ एकदमै trusted international online casino brand हो। अनि पर्सनली म सबभन्दा धेरै ट्रस्ट गर्ने प्लेटफर्म पनि यही हो। अब त नेपाल मात्र होइन, बङ्गलादेश, इन्डिया, थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म सुपर पपुलर छ। यहाँ सबै टप गेमहरू प्रोभाइडर्सहरू छ, जस्तै जिली, स्पिड गेमिङ, प्रोग्रामेटिक प्ले, इभोल्युसन। अब त फन्टन गेम, तिनपति, झन्डी मुन्डादेखि इन्डियन थेम स्लट्स सबै एकै ठाउँमा खेल्न सकिन्छ। अनि बेस्ट पार्ट त बोनसै हो, 100% welcome bonus up to NRP 2000 free. अनि डेली लगइन गर्दाखेरि 3888 सम्म रिवार्ड पाउनुहुनेछ। अनि लकी will spin गर्दाखेरि हरेक दिन न्यू प्राइज जित्ने चान्स छ, डेली क्यासब्याक 25% पनि छ। JW8ले लोकल टप ब्रान्ड्स जयबाजी, खल्ती 88 एन्ड IMA 88 सँग पनि पार्टनरसिप गरेको छ। अब त अरू rewards plus smooth gaming experience त पक्का नै छ। रेफरल प्रोग्राम त एकदमै दामी छ। एकजना फ्रेन्ड इन्भाइट गर्दा मात्रै 500 प्लस 500 पाउनुहुन्छ। अनि लाइफ टाइम कमिसन अनलिमिटेड। अब त खेल्दा खेल्दै पसिभ इन्कम पनि कमाइन्छ। विड्र त झन् एकदमै फास्ट, 24 आवर्स कस्टमर सपोर्ट अनि ठुलो विन गर्न चान्स छ अब त GW8मा। किन धेरै प्लेयरहरूले ट्रस्ट गरेको छ बुझ्न चाहनुहुन्छ तपाईँहरूले? GW8 join नगरेको भए अब के कुराको वेट गरिरहेछौ? अब लिङ्क क्लिक गर, साइन अप गर, सुरु गर, जाम सँगसँगै जित्न GW8मा आजैबाट। ल साथीहरू, म चाहिँ तलबाट भाँडासाँडा मोलेर पनि म फेरि यहाँ माथि आइपुगेँ। किन आइपुगेँ भन्दाखेरि अब अघिदेखि भनेको थिएँ भित्ताहरूलाई चाहिँ अब अलिकति राम्रो बनाउनु पर्यो। अनि यसलाई चाहिँ रङ हाल्दा हुन्छ कि अब वालपेपर हाल्दा हुन्छ। अब टक्क बजार जाँदैछु होइन, अब वालपेपर ठिक हुन्छ कि रङ ठिक हुन्छ है, म जे हाल्यो भने तपाईँलाई देखाइ नै हाल्छु। अनि छिटो छिटो गर्नुपर्ने छ। कति बजिसक्यो? आमामा 12, 12:30 भइसक्यो साथीहरू यार। फेरि म भरे उता पनि इटरी पनि जानुपर्छ, उता पनि काम छ, छिटो छिटो गर्नुपर्छ। ल साथीहरू, म लागेको है। साथीहरू, खास चाहिँ वालपेपर हाल्नुको लागि वालपेपर खोजेको, एउटा पनि भेटिएन है। एउटा पनि भेटिएन भन्नाले अब भेटिँदै भेटिएन क्या, धरानभरि कहाँ कहाँ खोजेको भेटिएन। त्यही भएर अब रङ नै हाल्ने सोचले चाहिँ अब रङ दोकान जाँदैछौँ हामी है। भानेचोक त 2-3 राउन्ड हानिसक्यौँ हामीले खोज्दै खोज्दै, किनभने वान हो, गएपछि आउनु मिल्दैन क्या, त्यही भएर समस्या छ। माकुरी दसैँ तिहारले हो कि के ल्याउ यत्रो साह्रो जाम भएको, आमामामामा के साह्रो जाम हो, के साह्रो जाम। ओके साथीहरू, बल्ल बल्ल गयो, पानीले रोकियो क्या साथीहरू, पानी पऱ्यो हेर्नु न भर्खरै। सो रङ पनि लिइसकेँ है, कुन कलरको रङ भन्दाखेरि तपाईँहरूलाई म देखाइ नै हाल्छु। ब्रसहरू पनि ल्यायो, रोलर पनि ल्यायो है। पानी परेर यति बस्यो साथीहरू, यति बस्यो कि आमामामा यार, लगभग 1.5 घन्टा हामी त्यहीँ बस्नु पऱ्यो। पानी परेर गिद्दी भयो क्या, कस्तो नाइस देखेको मौसम यार। ल ओके गाइस, अहिले चाहिँ टक्क अब हामी बजारबाट गएर पनि आइसक्यौँ होइन, अनि रङहरू पनि ल्याइसक्यौँ। पानी पऱ्यो क्या अघि, त्यही भएर अब कोठामा रङ हाल्नु भनेको त्यस्तै भयो है।
अनि अब भोक त लाग्यो, बाँच्नु त पर्छ, बाँच्नुको लागि खानु त पर्छ। अनि खानुको लागि के गर्नुपर्छ, पकाउनु पर्छ हो। त्यो पकाउने काम चाहिँ मैले आज गरेको छुइनँ। कसले गर्दैछ भन्दाखेरि यहाँ आँडे सधैँ आज नाइस पकाइरहेको छ है। मासु र आलुमा यहाँ झोल हालेको सुकि नै सक्यो क्या। सो अनि म चाहिँ लाइभ बसिरहेको छु, अर्कोले सुरु गरिसक्यो खानुको लागि। अनि कति बज्यो भन्दाखेरि बिहानको खाना कति बजे खाइरहेको छ यहाँ देख्न सक्नुहुन्छ, 3:30 बजिरहेको छ। अनि मलाई यहाँ कमेन्टमा भनिराख्नु भएको छ कि कति छिटो खाएको, कति छिटो होइन, कति ढिलो भएको हो। मोज गर, मोज गर, मोज गर। ल अब चाहिँ हामी खानासाना खान्छौँ साथीहरू है। त्यसपछि मेरो चाहिँ इटरी जाने काम छ। मैले कोठामा रङ पनि हाल्नु भनेर रङ ल्याइसकेको छु। त्यो रङ चाहिँ मैले अघि देख्नुभयो, अझ देखाउँछु कोठामा रङ कस्तो खालको हाल्छु भनेर तपाईँहरूले भिडियोमा हेर्नु पनि हुन्छ। अब यहाँ मासु भात पसिसकेको छ है। यो कसलाई हो यो?
तपाईँलाई
अनि कस्तो थेप्चाइदिएको भात चाहिँ अनि यो?
नाइस बनाइदिएको नि।
ए के अरे त बस बस ल ल। अब चाहिँ एउटा यो यसलाई भन्छ
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
ल खानासाना खाइसक्यो, त्यसपछि भेट्नुपर्छ है। अँधेरो छ, देख्न सक्नुहुनेछ है, देख्न सक्नुहुनेछ। हाँडी बाँडी र म लाग्यौँ फेरि भरे आएर मासु र भातको व्यवस्था हुन्छ। ल लाइट बलेर खासै केही देखेको छैन। अब एकैचोटि हामी उता पुगेपछि भेट्यौँ है। ओके ल गाइस, ढोका भयो यहाँ, यही ढोका लगाएको। यो कोठामा ढोका थिएन, नेल गर्ने ठाउँमा तपाईँलाई थाहा भएकै कुरा होला। यहाँ पनि लगाइदियो है, दामी ढोका लगाइदिएको छ। यसरी सट्ट सरेर, यसरी सर्छ, सट्ट सरेर खुल्छ है, देख्न सक्नुहुनेछ। फेरि सट्ट सर्छ, बन्द हुन्छ दुईपट्टि। यति भएपछि यो ठाउँ एकदम दामी हो, सेफ्टी होइन। ल हेर्नु त, यो ढोका लगाइदिएको। अब हामी पनि जानुपर्ने हुन्छ साथीहरू, धेरै गल्यो गरिस् है नबोलेको
भोक लागेर अरट्ठ भइसक्यो।
काम हुन्छ अहिले घरको पछि। ल साथीहरू, यत्रो सामान तन्को पन्को गर्नुपर्ने छ यार।
यो बट्टा
त्यतै होला हेर त, के अरे के भन्दै थिएँ?
हजुर, भोक लागेर अरट्ठ भइसक्यो।
ए
मिस्त्री छ मिस्त्री।
यता पढेस् मिस्त्री त नेपाली छ र पढेस् त, यहाँ इङ्ग्लिसमा कहाँ छ? इङ्ग्लिस नेपाली त आइहाल्छ नि हामीलाई नि, तर इङ्ग्लिसमा चाहिँ पढ भन्नु। ल ठिक छ, ठिक छ। ल कामसाम सकेर हामी फर्क्यौँ साथीहरू। राति कति बजिसक्यो? 9-10 बजिसक्यो साथीहरू होइन। कति? ए 10 बजिसक्यो है। कति बजेको यो? ए 10:30 बजिसक्यो साथीहरू। हामी चाहिँ घर फर्किँदैछौँ, पानी परेरै बिचरा यसको।
अब जति नै बजे नि के गर्नु, भोकले अब बोल्नै नसक्ने भइसक्यो।
अब गएर चुप्न यस्तो खानुपर्छ, यस्तो गर्नु खानुपर्छ। पानी परेको थियो साथीहरू होइन, तर त्यत्रो साह्रो चाहिँ परेको थिएन। फेरि आफू चाहिँ रेनकोट ओढेर त्यसलाई चाहिँ नअडाएको भन्न भन ठिक्कको सानो सानो सिर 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 गर्दै थियो। अनि मैले यता गरेपछि त्यो पछाडि सेभ हुन्छ नि त, भिजेको छैन नि फेरि।
छैन छैन भिजेको। I am safe in the right.
त्यस्तो नभन न। ल साथीहरू, अब यहाँदेखि हामी लागेको है, एलियन जस्तो देखिरहेको होला। 12 बज्यो, 12 बज्यो, 12 बज्यो, तर मासु रेडी भइसक्यो। ए मासु फुलकोपी, अनि यहाँ माछा पनि एउटा लिएर आएको आउँदा आउँदै बाटोबाट। अनि यहाँ केटाहरू छ, खानु त पऱ्यो है। अब चाहिँ टक्क ह्याप्स पनि पाकिसक्यो। को को खाने ह्याप्स?
म खाने, म खाने।
नखाने? ए उयो खाँदैन त है, यो खाँदैन। हामी दुईजना हाँडी बाँडेर मात्र किन ओभर भोक लागिरहेको थियो अघि साथीहरू।
भाइको माया लाग्छ भने त दिँदा पनि फरक पर्दैन।
ओए त्यस्तो कुरा चाहिँ नगरे त, माया दायाको कुरा नगरे।
बिचरा भाइ बिचरा भयो होला भनेर दिइरहेको
बिचरा भोगामा के अरे खाने नै अरे हौ, खाने अरे। अब भात यति है, जसरी नै पुऱ्याएर खानुपर्छ, किनभने पाहुना हो नि त, पाहुना। अब यो माछा चाहिँ अघि यत्तिकै लिएर आएको कि, त्यही भएर यसलाई चाहिँ हल्का तार्ने हो क्या। अब माछा साछा तार्ने खाने हो ल है साथीहरू। ल फाइनली
त्यस्तै होला हजुर, त्यस्तै होला क्या गर्ने होला ट्याक्क तान्यो होइन, यहाँ मान्छेहरू लगाउँछ।
हेर्नु न आमा, कस्तो नाइस छ हौ, कस्तो नाइस छ। ल माछा रेडी। ए उठा उठा केटा ल, माकुरे एक बत्न आँटिसक्यो साथीहरू यार, कसम यार अहिलेसम्म खाएको छैन, पकाउनु यत्रो टाइम लागिसक्यो। ल आजको भिडियो यहीँ क्रमश, भेट्नुपर्छ भोलि है। अब किनभने खानु पऱ्यो।
भोक लागिरहेछ। Welcome back साथीहरू है। अहिले चाहिँ म बिहान उठेर किचन आइसकेको छु। भाँडासाँडा धुनु पऱ्यो, खानासाना खानु पऱ्यो, खानासाना बसिसक्यो होइन, यता सब्जी पनि पाकिसक्यो। अब योभन्दा अगाडि चाहिँ म के गर्छु भने तपाईँहरूलाई देखाइदिन्छु म। यत्रो यहाँ झार भइरहेको छ, यसलाई चाहिँ म सबै सफा चट गर्छु हेर्नु साथीहरू। अहिले यस्तो छ, अब एकछिनमा हेर्नु है, किनभने अब दसैँ आयो, सफा गर्नुपर्छ, दसैँ तिहार आयो। अनि साथीहरू मैले कोठामा रङ लाउने भनेको चाहिँ के हो भने मैले बुढीलाई सुनाएको, रङ लाउँछु है म अब त्यहाँ कोठामा भनेको त लु म आएपछि मात्र लाउनु, मलाई थाहा छ, मलाई सबै आउँछ। उसले पहिला त उसमा त्यो फर्निचरमा काम गर्दाखेरि उसले रङ लाउने काम गरेको नि त, मलाई सबै आउँछ, म आएपछि मात्र हाल्ने, त्यहाँ नहाल्नु भनिरहेको छ। त्यही भएर साथीहरू त्यो काम चाहिँ अड्किरहेको छ होइन। अब हिजो रङ लिएको त्यत्तिकै अड्किरहेको छ, के गर्ने हो। त्योभन्दा अगाडि चाहिँ अब म के गर्छु भने सुरुमा यता सफा गर्छु, त्यसपछि म खाना खान्छु। सब्जी यता पाकिसक्यो, ग्यास निभाइदिन्छु साथीहरू ल। अनि अझ पनि यो भिडियोमा पनि म के भन्न चाहन्छु भने सबैजनालाई ह्याप्पी दसैँ है। जमारा कसले राखिसक्नुभयो होला, हाम्रो पनि सायद घरमा राखिसक्नुभयो होला, सबैको राखिसक्नुभयो होला होइन। ल अब सरसफाइदेखि आजको मेरो कार्यक्रम सुरु हुन्छ। ल कस्तो नाइस भयो बाटो हेर्नु र आमा है, सबै सफा भयो। अब चाहिँ यता पनि सफा भयो, माकुरी भाँडा पनि धोइसकियो। अब खाना खानु पऱ्यो साथीहरू। त्यसपछि मेरो काम के के छ यार। अब फेरि तपाईँलाई म छस्सो देखाउँछु सब्जी चाहिँ के छ भनेर। तपाईँहरूले सोच्नु भएको होला के खान्छ यसले। मासु छ है, मासु। ए यो मासु चाहिँ कहिले भन्नुहुन्छ भने त्यही हो 1 गतेको हो है। आजसम्म भइरहेको छ, लास्ट आज सक्यो, त्यसपछि छैन मासु। ल साथीहरू म चाहिँ लागेँ, कहाँ लागेँ भन्दाखेरि म चाहिँ कपाल काट्न लागेँ साथीहरू है। तर मैले के देखेँ भने अघि भर्खर यत्रो मजाले सफा गरेको यहाँ यो के को खोल हेर्नु त, यहाँ यो खोलहरू त जाने पैसा नै जाने पैसा नै यस्तो लाग्छ त। यहाँ के अरे को यहाँ फाल्ने यस्तो के हो यो माकुरी यस्तो फ्याल्ने हो, को फ्याल्ने माकुरी, अरूको घर अगाडि फालेर हुन्छ आफू राम्रो हुनुको लागि माकुरी। ओके साथीहरू बल्ल घर आइपुगेँ। यहाँ ए झोलामा सामान छ कि के लिएको छु मैले, के के लिएको छु। पानी परेर माकुरी रोकिनु पऱ्यो क्या, त्यही भएर हो। यो डाँडा मात्रै देख्नु भएको थियो होला, बिर्को पनि आइपुग्यो, अर्को बिर्को यहाँ छ तलको लागि होइन। अब के के सामान लिएँ मैले, म देखाउँछु तपाईँहरूलाई। यहाँ डढमको बिर्को बाहिर एउटा ल्याइसकेँ, छोपिसकेँ होइन। यो लुगा चेप्ने त्यो त चाहिन्छ चाहिन्छ। यो चक्कु थिएन नि त, चक्कु। यिनीहरूको के छ ए यो तताउने है, यो तताउने थिएन क्या मैले खाना, कोही बेला तरकारीहरू तताएर खानु पर्यो थोरै छस्छ। अनि त्यसपछि के लिएको छु भन्दाखेरि गमला, दुईवटा गमला छ क्या। यो गमला चाहिँ किन गमला भन्नु होला। यो मनी प्लान्ट चाहिँ सार्नु पर्ने छ है, किनभने यो चाहिँ यहाँको हो नि त, यहाँ माथि राख्छु नि त त्यो मनी प्लान्टलाई, एउटा यहाँ एउटा त्यहाँ बस्छ नि त। त्यो माटोको भाँडामा ओभर भयो क्या, हेभी पनि भयो, गरम पनि भयो, प्लस अलिक फोहोर फोहोर पनि भयो क्या। त्यो चाहिँ यति गलेको छु साथीहरू, यति गलेको छु है। मैले बाइकको चाहिँ अब धुनु भनेको बाइक धुनु पनि भएन, किनभने पानी परिरहेको छ, धुनु पनि मिलेन। अनि अब स्टिकर सिस्टिकर टाल्ने भनेको त बादमै गरौँगा। ओके भित्र बसेको थिएँ एकछिन साथीहरू, अघि आउँदाखेरि हेलमेट बाहिर राखेकै सबै भिजेछ जुत्ता पनि भिज्यो, पानी परेर साथीहरू तनाव भइरहेछ हौ, तनाव भइरहेछ। हेर्नु नि यार, गिरी भइरहेछ साथीहरू, पानी परेर माकुरी हेलमेट पनि भिजिहाल्यो। अब के गर्ने हो त, पानी पऱ्यो यहाँ कहाँ के के काम थियो, कहाँ कहाँ जानुपर्ने थियो, कस्तो तनाव। अनि साथीहरू तपाईँहरूको कमेन्ट, हरेक कमेन्टहरू मैले पढिरहेको छु, धेरै धेरै धन्यवाद, thank you so much. अस्तिको विश्वकर्मा पूजामा जाँदाखेरि टक्क त्यो भिडियोमा चाहिँ क्या हाम्रो बोसहरूको इन्ट्री चाहिँ खतरा हालेको थिएँ क्या मैले होइन। अनि त्यहाँ चाहिँ बोसहरू त इन्ट्री त खतरा भयो त भनिराख्नु भएको छ, किन भन्दाखेरि अब त्यहाँ ठिक्क हामी हिँड्ने बेला हिँड्नु आँट्दाखेरि सामानहरू भेला पार्दाखेरि ठिक्क बोसहरू आइपुग्नु भयो क्या। अनि उहाँहरू आइपुग्नु भयो, अनि उहाँहरूको भिडियो खिचेको थिएँ म त, अरू पनि होला भनेको त रहेनछ भिडियो, त्यति मात्रै रहेछ क्या। अनि बोसहरू आउनुभएको मात्र थोरै छ, अनि बोस भनिसकेपछि त इन्ट्री त खतरा गर्नुपर्छ हाम्रो गोर्खा एल्युमिनियमको बोसको होइन। अन्त फेरि इन्ट्री खतरा गरेको त दामी लाग्यो अरे। सबैको कमेन्ट पढेको छु, thank you so much है। सबैजनाले कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरू पनि कमेन्ट गर्नु नबिर्सिनु होला।
लाइक गर्नु चाहिँ झन् बिर्सिँदै नबिर्सिने क्या। वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, वर्षमा दिनमा लै लै हर्षका दिनै लै लै, दसैँ तिहार चाड र भाड खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार। अरू चाहिँ साथीहरू म टिकटकमा गएर हाल्छु। यहाँ यति नै धेरैजनाले भन्नुभएको थियो गीत गाउनु छोडा आजभोलि किन हो, भलकमा अलिअलि त पहिला त गीत गाउँथ्यो। गीत भनेको अब लाइभ बस्दा टिकटकमा लाइभ बस्दा पनि गाएको गाएकै हुन्छ, यता मभन्दा राम्रो गाउने आइरहेको छैन फेरि एकजना, त्यही भएर चाहिँ अलिकति समस्या भएको। साथीहरू त्यही हो आजको भिडियो अब यस्तै भयो है। 2-3 दिनको भिडियोहरू बटुलेर चाहिँ अब यसरी भयो भनौँ न है। आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु साथीहरू, भेट्नुपर्छ नेक्स्ट ब्लगमा है। नेक्स्ट ब्लग चाहिँ म सोच्दैछु साथीहरू, तपाईँहरूले पनि सोच्नुभएको छैन यसले कस्तो बनाउँछ के बनाउँछ भन्ने तपाईँहरूले याद गर्नुभएको छैन होला। याद गर्नु मन दामी खतरा ल्याउने सोच्छु भनाइ मात्र एक कुरो त्यही हो। यहीँ कोठामा बस, तल किचन जा, भात खाएको खिच, त्यही हो, अरू कहाँ छ। अनि हुँदा हुँदा अब पार्लर जाने थिएँ, अब पार्लर सार्लर पनि सबै काम सकेर आइसकेँ, मेरो काम छैन पार्लर जाने। त्यो साथीहरू पानी पर्दैछ बाहिर। आजको भिडियो यति नै, धेरै धेरै धन्यवाद, thank you so much. अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक चाहिँ गरिदिनु होला। अनि अघि भनिसकेँ कमेन्टको बारेमा त अब भेट्नुपर्छ नेक्स्ट भ्लगमा। Okay, bye bye.